यस्तै हो है परदेशी जिन्दगी। छुट्टीमा यताउति डुल्यो घुम्यो हैन। अब यताउति डुल्ने पनि कहाँ जाने पीडा छ हैन मनमा, खैर केही छैन।
पहिलो भेट भएछ है पानी पँधेरीमा,
अब यस्तै हो,
मन मेरो अल्झेछ है
भौगोलिक दूरीमा टाढा रहे पनि भावनात्मक दूरीमा सधैँ
पछुरीमा,
सबैसँग नजिक रहने प्रयास जारी रहनेछ।
पहिलो भेट भएछ पानी पँधेरी,
परिस्थितिले थोरै गाँजिया छ, थोरै समस्याले जिन्दगीलाई
अल्झेछ तिम्रो
अल्मलाइरहेको छ, तर आशा पनि छ एक दिन राम्रै होला, हुन्छ पनि भन्ने विश्वास पनि छ नि। यस्तै हो, गर्दै भन्दै जाँदाखेरि जिन्दगी जिउने क्रममा कतिपय कुराहरूले चाहिँ कतिपय कुरामा चाहिँ आफ्नोलाई न खुसी बनाउन सकिन्छ न पराई त पराई भइहाले होइन। अब आफ्नैहरू पनि कतिपय ठाउँमा खुसी भइदिँदैनन् अनि मन अलिकति आत्तिन्छ, निराश हुन्छ।
भन्ज्याङबाट बोलाउँ भने नाम थाहा
तर पनि अब यस्तो लाग्छ, अब त आदतै पनि भइसक्यो है।
बोलाउँ
जिन्दगीले कस्ता कस्ता ठक्करहरू, कस्तो कस्तो पीडाहरू दियो होइन, अब आदतै भइसक्यो क्या। अब त अलिअलि चोट भएन भने, अलिअलि पीडा भएन भने पनि कस्तो खल्लो लाग्छ क्या जिन्दगी।
नबोलाउ त फेरि भेट
अब आदतै जस्तो भइसक्यो। त्यो कारणले पनि
सधैँभरिलाई पर्खिरहँ
सामान्य दुखाइ, सामान्य पीडाहरू
चौतारीमा,
केही जस्तो लाग्दैन। अब
मेरो अल्झेछ
यस्तै छ। अब हाम्रो बसाइ चाहिँ, मेरो बसाइ चाहिँ यस्तै ठाउँमा छ है। यो अब यहाँदेखि उता गाउँ नै छैन क्या, एकदम अन्तिम हो यो। यहाँदेखि उता गाउँै छैन, समुद्र छ उता। अनि यहाँदेखि बजार निस्किनु पऱ्यो भने पनि निकै टाढा छ, निकै हिँड्नुपर्छ। अनि हतपत गाडी नै पाइँदैन। हाम्रो नेपाल विकट भन्छ, नेपालभन्दा विकट ठाउँ छ नि यहाँ। गाडी पाइँदैन भन्दा नि पाइन्छ, अनलाइन गाडीहरूमा हिँड्नुपर्ने हुन्छ। अनलाइन गाडीमा हिँड्दाखेरि चाहिँ महँगो पर्ने कि। अस्ति मेरो पीडा के भयो भनेदेखि अब
लाग्छ
बाहिर निस्केको यसो नेपाली खानाहरू खानु मन लागेर निस्केको, खानासाना खाइयो। अनि 11 किलोमिटरमा चाहिँ रुम।
लाग्छ
अनि यहाँ चाहिँ त्यो जलानहरू अब रोड नम्बरहरूले चाहिँ एकदम मिस्टेक पार्छ क्या। अनि मैले आफ्नो रुमको अपार्टमेन्टको चाहिँ नि लोकेसन हानेँ, अनि माथि नै आयो, अनि माथि नै नाम देखिहालेँ, नाम चाहिँ उ गरेर ठ्याक्कै क्लिक गरिदिएँ। भरे त्यो चाहिँ जलान नम्बर अर्कै रहेछ होइन। अब यस्तो अवस्थामा हाँस्ने कि रुने होइन। 58 किलोमिटर चाहिँ टाढा पुगेछु क्या म चाहिँ। अब 11 किलोमिटरमा आउनुपर्ने है, 58 किलोमिटर टाढा। अनि 200 रिङ्गेट चिलिम फर्किहाल्यो होइन। हाँस्ने कि फेरि गाडीमा पस्ने बित्तिकै निदाएछु क्या म। अब यो बानी पनि एउटा कस्तो ऊ छ क्या, अनि यो पनि बानी एकदम नराम्रो, पीडादायी नै हुन्छ है। अनि यस्तै छ गाइस है। अब अघि म एम भाइले चाहिँ खाना खानु बोलाउनु भएको थियो, अनि अस्ति पनि बोलाइराख्नु भएको थियो। अनि उहाँकोमा गएर खानासाना खाएर अहिले चाहिँ फिर्दै गरेको अवस्था। अब त्यहाँ अलिकति भाइहरूसँग पनि भेट्ने काम थियो, भाइहरू पनि सुतेको रहेछन् क्यारे, उठेको रहेनछन्, त्यो कारणले भेट पनि भएन है। अब यस्तै त हो परदेशी जिन्दगी। छुट्टी हुन्छ, छुट्टी नै छुट्टी छ, के छुट्टी हुन्छ भन्नु। अब ड्युटी गर्नु आएको मान्छे छुट्टी नै छुट्टी छ, बडा बिन्दास छ। अब यस्तै छ। अब यो चाहिँ सबै यहाँ उता समुद्र छ, अनि यो समुद्रको त्यो के भन्छ त्यसलाई, पोर्टमा आएको सामानहरू चाहिँ लिनु आएको त्यो ट्रकहरू यहाँ कहिलेकाहीँ त खुट्टा राख्ने ठाउँ हुँदैन क्या यहाँ, फेरि कहिलेकाहीँ एकदमै हुन्छ। अब मेरो रुम पनि आइपुग्यो है। अब यहाँ अलिकति बाटो नै अप्ठ्यारो छ फेरि। ओ रुम आइपुग्यो गाइस। अब यस्तै यस्तै हो है। अब सुत्ने
पछुरीमा।
सुत्ने हो, अब सुत्ने हो, दिनैभरि सुत्ने हो गाइस।
यो चाहिँ नेपालमा कबाडी कबाडी भनेको जस्तै हो है यो। कबाडी कबाडी, पुरानो ब्याट्री, पुरानो पुस्तक, त्यही भनेको हो यो चाहिँ है।
भन्ज्याङबाट बोलाउँ भने नाम थाहा छैन।
ल अब रुम पनि आइपुग्यो, यस्तै छ होइन,
हो भन्ज्याङबाट बोलाउँ भने नाम थाहा छैन, नबोलाउ त।
यस्तै छ गाइस है त। ओके, बाई।